बिचरा कान्छीले लामो सङ्घर्षपछि आफ्नो श्रीमानलाई छुटाएर लिएर गइन्। कति खुसीको माहौल छ अहिले सागर र कान्छीको जिन्दगीमा। सागरले आफू जीवित रहन्छु भन्ने एक प्रति पनि सोचेका थिएनन्, तर अहिले सागर आफ्नो श्रीमतीको अङ्गालोमा पुग्दा सागर पनि स्वर्गमा पुगे झैँ भएका छन्। किनकि आफू त्यो गुन्डाको हातबाट बचेर घर फर्किन्छु होला, छोरीहरूको अनुहार हेर्न पाउँछु होला र छोरीहरूको बोली सुन्न पाउँछु होला भन्ने आश मारिसकेको थिएँ भन्दै थिए सागर। तर जसोतसो कान्छीले आफ्नो हिम्मत देखाएर आफ्नो श्रीमानलाई छुटाएर ल्याउनु सबैभन्दा ठुलो काम गरेकी छिन्। कति साहसी र इमान्दार रहेछिन्। सबै गाउँलेहरूले तेरो श्रीमान मरो अर्थात् मरेकै हो र तैँले सेतो कपडा लाएर हिँड्नै पर्छ भन्दा कान्छीलाई आत्मविश्वास थियो कि श्रीमान जिउँदै हुनुहुन्छ भन्ने कुरा। र कान्छी आफ्नो श्रीमान खोज्न भनेर देवर साथमा लिएर अघि बढ्दै गर्दा देवरसँग पहिला भागेकीसम्म भन्न भ्याउने ती गाउँलेहरूको मुख अब बन्द हुने भयो। र यता सागर मर्यो भन्दै सागरको जीवन बिमाको पैसाहरूसम्म लुटेर खान खोज्ने र कान्छीलाई त्यहाँबाट गलतिया र घरबाट निकाल्न खोज्नेहरूको हालत भएको छ। अब सागर पुग्दा तिनीहरूको होस भने पक्कै उड्ने। र सागर सहरको होटलमा बसिरहेका छन् र कतिखेर छोरी र सासू ससुरा र आमालाई भेटौँ भन्ने सोच बनाउँदै गरेका सागर तुरुन्तै त्यहाँबाट अब घर जाने प्लान बनाउँदैछन्। तर कतिखेर रात पर्छ, कतिखेर उज्यालो हुन्छ भनेर सोचिरहेका छन् भने अब त्यहाँबाट उनीहरू उज्यालो हुनसाथ गाडी चढेर गाउँतर्फ जाने तयारीमा छन् र उता भने खुसीको माहौल हुनेछ र सबैजना खुसियालीका साथ रमाइलो गर्दै कान्छाको बिहे गर्ने प्लान बनाउँदैछन्। हो दर्शकवृन्द, तपाईहरुलाई हामीले बनाएको रिभ्यू के कस्तो लाग्छ तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला। धन्यवाद। तपाईको साथ सदाबहार रहिरहोस्।